मेरा निधारका रेखाहरू यति कमजोर छैनन् कि दुई चारवटा गोलीले मेटिने।
नाम के हो? घर? कति पढेको छस्? तँलाई केटी मन पर्दैन हो?
कर्मको खेल अनि समयको चक्रलाई कसैले पनि रोक्न सक्दैन।
हेलो नमस्ते, स्वागत छ तपाईँलाई हाम्रो नयाँ भिडियोमा। अलिकति ग्याप गरेँ है, म आफ्नै पर्सनल काममा बिजी छु हैन, तर आज चाहिँ एउटा नयाँ भिडियो लिएर आएको छु र यो भिडियो रहेको छ एउटा नयाँ मुभीको चाहिँ रिभ्यू र यो मुभी रहेको छ कर्म है। अब यो मुभी चाहिँ मैले फर्स्ट डे फर्स्ट सो हेरेँ हैन। उपासनाजीको बिग फ्यान भएपछि हैन उहाँको मुभी छुटाउने कुरै भएन। ओके, यो मुभी चाहिँ कस्तो बनेको छ त? हामीले अब यसको ट्रेलर टिजरहरू हेरेर थाहा हुन्छ कि यो मुभी चाहिँ एउटा एक्सन जनरमा बनेको मुभी रहेको छ भने यसको डाइरेक्टर हुनुहुन्छ हाम्रो अगस्त्य जस्तो एकदम सस्पेन्स थ्रिलर मुभीको डाइरेक्टर हैन सौरभ चौधरी। यसको राइटर र डाइरेक्टर चाहिँ सौरभ चौधरी हुनुहुन्छ भने हाम्रो यसको मेन स्टार कास्टरमा हुनुहुन्छ हाम्रो विपिन कार्की हैन, त्यसै गरी हाम्रो उपासना सिंह ठकुरी लगायत हाम्रो दिव्य देव, सरिता गिरी, सुजन सिलवाल, बेन बस्नेत, त्यसै गरेर हाम्रो एकदम सरप्राइजिङ प्याकेज हुनुहुन्छ मुकुन्द भूषालज्यू हैन। र यो मुभी पनि एउटा एक्सन सस्पेन्स थ्रिलर टाइपकै जनरमा चाहिँ बनेको छ र वान लाइनमा भन्दा मुभी चाहिँ पैसा वसुल बनेको छ हैन। र आज फर्स्ट डे फर्स्ट सो एफक्युमा चाहिँ हैन राम्रो फ्लो देखेको चाहिँ हैन, लगभग देखेको थियो हैन, लगभग चाहिँ हैन 95% चाहिँ अकुपेन्सी मैले चाहिँ देखेँ हैन। र अब यो मुभीमा चाहिँ मलाई डबल मजा चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ एउटा त हाम्रो एक्टरहरूलाई चाहिँ हैन एक्सपेरिमेन्ट गरिएको छ हैन भने अर्को चाहिँ अब हाम्रो एक्टरहरूलाई एक्ट्रेसहरूलाई चाहिँ एउटा लाइभ भेट्ने पनि मौका मिल्यो हैन, ठ्याक्कै उहाँहरू पनि आउनुभयो हैन। र अब उपासनाजीसँग एउटा भेट्ने एउटा धोको थियो हैन, त्यो पनि पुरा भयो। अलिकति नर्भस भयो हैन, म नर्भस हुन्छु भेट्दाखेरि हैन। ओके, मुभीको कुरा गरौँ है त। मुभी चाहिँ एउटा कसरी चाहिँ एउटा आफ्नो सपना बोकेर एउटा दुर्गम गाउँबाट आएको क्यारेक्टर कर्म उर्फ विपिन कार्की चाहिँ हैन कसरी चाहिँ एउटा सरकारी जालझेलबाट हैन, एउटा करप्सनबाट, एउटा पावरबाट चाहिँ उसलाई हैन दोषी बनाएर कसरी चाहिँ उसको सपनाहरूलाई चाहिँ तुयाइन्छ र कसरी चाहिँ ऊ एउटा पोजिटिभ पात्रबाट कसरी नेगेटिभ पात्र हुन चाहिँ बाध्य बनाइन्छ भन्ने एउटा स्टोरीमा चाहिँ रहेको छ भने यसमा चाहिँ एउटा कालो धन्दा हैन, लागु औषध रिलेटेड एउटा विषयवस्तुलाई पनि उठाएको छ भने प्रहरी हैन कतिको चाहिँ एउटा स्वच्छ छ हैन, कस्तो छविको हुनुपर्छ त्यो पनि देखाएको छ हैन। र अघि मैले भनिसकेँ यसको एउटा पोजिटिभ पार्ट अथवा रमाइलो पार्ट हो भनेको चाहिँ यसमा चाहिँ हाम्रो सौरभ चौधरीज्यूले चाहिँ एक्सपेरिमेन्ट गर्नुभएको छ हैन। विपिन कार्की जस्तो एउटा क्यारेक्टरमा डुब्ने एउटा एक्टरलाई चाहिँ एक्सनमा उतार्नु भएको छ हैन, त्यो नै एउटा रमाइलो पार्ट रहेको छ भने विपिन कार्कीज्यूले हैन धेरै हदसम्म हैन फर्स्ट डेब्यू एउटा एक्सनमै हैन धेरै राम्रो गर्नुभएको छ हैन। भने हाम्रो मुकुन्द भूषालजी हुनुहुन्छ हैन, उहाँले पनि एउटा भिलेन क्यारेक्टरमा त्यो पनि एउटा एक्सन जनरमा चाहिँ यो पनि उहाँको सायद हैन फर्स्ट नै होला हैन, उहाँले पनि फाट्नु भएको छ हैन। भने हाम्रो उपासनाजीको इन्ट्री हैन, उपासनाजीको स्क्रिनिङमा चाहिँ हामी कहीँ बोरिङ हुँदैन कि उहाँको एउटा पन्च लाइनहरू हुन्छ नि डायलगको हैन, एकदम रमाइलो थियो भने यसमा चाहिँ हैन दुईवटा गीत छ, दुईटै गीत चाहिँ एकदम इन्टरटेनिङ खालको छ, रमाइलो छ हैन, बोरिङ हुन दिँदैन कि त्यो गीतहरू चाहिँ बेस्ट युज भएको जस्तो लाग्यो हैन। स्पेसली हाम्रो सुशान्तजीको गीत आउँदाखेरि हैन माहौलै बेग्लै भएको थियो, हामीले मुभी हेरिराख्दाखेरि एउटा फ्लोलाई चाहिँ हैन त्यसले अझ हैन एउटा सुनमा सुगन्ध दिएको जस्तो फिल भयो हैन। र अब यसमा चाहिँ दिव्य देवज्यूको एउटा जुन बोल्ड लुक्स, बोल्ड एउटा डायलग डेलिभरीले पनि मुभीलाई अझ हेभीवेट बनाएको छ हैन, एकदम मजाको बनाएको छ भने हाम्रो सरिता गिरीज्यू हैन, उहाँ आफै थिएटरको खतरा एक्ट्रेस हुनुहुन्छ हैन, उहाँले पनि कडा दिनुभएको छ भने सुजन सिलवाल हैन, सायद नाम त्यही होला, उहाँले पनि एकदम राम्रो गर्नुभएको छ हैन प्रहरीको भूमिकामा। र एज युजल उपासनाजी हैन, अबको चल्ने तिनजना एक्ट्रेसको को हो भन्दाखेरि उहाँको नाम आउँछ हैन, उपासनाजी हैन, उहाँले एकदम राम्रो गर्नुभएको छ हैन, उहाँको त म फ्यान बनिसकेँ हैन। र हाम्रो भर्सटाइल किङ भन्छु म हैन, विपिन कार्कीज्यूले एक्सन जनरलाई पनि हैन एउटा फर्स्ट एक्सन मुभीमै हैन धेरै राम्रो गर्नुभएको छ हैन, उहाँलाई सबैलाई भेटेर खुसी पनि लाग्यो हैन। र अब ओभरअल मुभी हेर्ने हो भने काहीँ सानोतिनो कमजोरीहरू छ नै हैन, त्यो पाटोमा नजाउँ, तर ओभरअल मुभी हैन एकदम राम्रो प्रयास गर्नुभएको छ हैन सौरभज्यूले चाहिँ हैन। र अब बेन बस्नेतजी हुनुहुन्छ हैन, भिलेन लुक्समा एकदम कडक हुनुहुन्छ उहाँ पनि हैन, उहाँको लुक्स नै कडा देखिन्छ हैन। ओभरअलमा मुभी चाहिँ मलाई होइन, मजा आयो। र एउटा अडियन्ससँग हेर्दाखेरि होइन, एउटा क्राउड जब हल्ला गर्छ नि हलमा, त्यो चाहिँ मजा आउने हो कि होइन। त्यो चाहिँ आज कर्म पनि हेर्न पायो। र यसले चाहिँ एउटा कसरी चाहिँ आफ्नो सत्कर्ममा कस्तो फल पाइन्छ र नराम्रो कर्ममा चाहिँ होइन कस्तो खालको चाहिँ कर्म पाइन्छ त होइन। कर्म भनेको एउटा होइन जे आफूले इनपुट दियो आउटपुट एट the end होइन त्यही पाउने हो कर्म होइन। त्यही सन्देश दिएको छ। राम्रो कर्म गऱ्यो भने राम्रै कर्म, यदि नराम्रो कर्म आएको छ भने चाहिँ नराम्रै इन्डिङ हुन्छ है भन्ने एउटा सन्देश दिएको छ। ओके, मुभीलाई धेरै धेरै बधाई छ। र अब तपाईँहरूले नि हेर्नु होला मुभी होइन, तपाईँहरूले मिस नगर्नु होला होइन। यसमा मैले भनेको बाहेक पनि धेरै चिजहरू चाहिँ अटाइएको छ होइन। धेरै धेरै शुभकामना। ओके,